नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। राजनीतिक दलहरू घोषणा पत्र लिएर तपाईको घर दैलोमा आउँदैछन्। हर पार्टीका घोषणा पत्र बेजोडका बनेका छन्। रेल, पानी जहाज, दशौं हजार मेगावाट बिजुली जस्तो आकर्षक र लोभ लाग्दा कार्यक्रमहरूले भरिएका घोषणा पत्रहरू तपाईले हेर्न पाउनुहुनेछ। भनिएका सम्पूर्ण कुराहरू अति आवश्यक छन्, तर बोलीमा मात्र सीमित हुने यस्ता घोषणा पत्रहरू व्यवहारमा परिणत हुन सक्छन् कि सक्दैनन् भन्ने कुरा अब हेर्ने बेला आएको छ। समृद्धिको सपना देख्नु राम्रो कुरा हो। देशमा रेल, जहाज, बिजुली ल्याउन जरुरी छ, तर तपाईको घर दैलोमा आउने उम्मेद्वार आफूले बोलेको कुरा पूरा गर्न सक्षम छन् त? बोलेको कुरा पूरा गर्ने योजना के हो सोध्न नभुल्नुहोला। योजना कार्यान्वयन गर्ने स्रोत के हो सोध्न नभुल्नुहोला। याद राख्नुहोस्, अझै पनि यो देशका धेरै पार्टी र उम्मेद्वारहरूलाई लाग्छ कि हामी सर्वसाधारण जनता भेडा हौँ। अझै पनि यिनलाई लाग्छ कि जनता मासु, चिउरा र पैसामा बिक्छन्। सावधान, कसैको प्रलोभनमा परेर तपाईले आजको छाक त टार्नुहोला, तर भोलि तपाईका सन्ततिहरू फेरि मरुभूमिमा ऊँट चराउन बाध्य होलान्। तपाईलाई धेरैले मेरो पकेटको मान्छे भन्ने ठानेका छन्। यसपालि देखाइदिनुहोस् कि तपाईँ कसैको पकेटको मान्छे होइन भनेर। आफ्नो विवेक प्रयोग गरी इमान्दार, स्वच्छ छवि भएको, भ्रष्टाचारको आरोप नलागेको, गुन्डा र पैसाको भरमा चुनाव नलडेको मानिस छान्नुहोस्। अर्कैले लेखिदिएको घोषणापत्र बोकेर आउने डमी नेता होइन, जनताको आँखामा आँखा जुदाएर हरेक प्रश्नको जवाब दिन सक्ने जोसिलो, आँटिलो भिजन भएको व्यक्ति छान्न सक्नुहोस्। छल बल कर र लोभमा पर्नुभयो र मान्छे नहेरी भोट हाल्नुभयो भने अर्को 50 वर्षसम्म हामी कक्ष अनुसारको देशको एम्बेसीमा भिजाको लागि भगवान पुकार्दै लाइन लागिरहेका हुनेछौँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आज पनि हामीले क्यामेरामा कैद गरेका छौँ घुस खाइरहेको। पटक पटक श्रृङ्खलाबद्ध रूपमा हामीले यो प्रस्तुतिहरूलाई अगाडि बढाएका छौँ। हामीले श्रम कार्यालयको यो घुसकाण्ड आजको कार्यक्रममा देखाउँदैछौँ र तपाईँलाई जानकारी गराउनेछौँ कसरी सेटिङ हुन्छ, कसरी सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देशमा केही गर्न नसकेको अवस्थामा विदेशमा जान खोज्छन् त्यहाँ पनि कसरी लुटिन्छन्, कसरी ठगिन्छन्। हामी आजको कार्यक्रममा त्यसबारे कुराकानी गर्नेछौँ। होराइजन अपार्टमेन्टका विषयमा सम्बन्धित निकाय, सरकारी निकायसँग कुराकानी गर्नेछौँ। अपार्टमेन्टले रेड स्टिकर टाँगिएको अपार्टमेन्ट त्यहाँ छ, न भत्किएको छ न बनेको छ। सर्वसाधारणले अपार्टमेन्ट पाएका, लिएका मानिसहरूले अपार्टमेन्ट पाएका छैनन्, वरपरका मानिसहरू त्रसित छन्। यसरी राखिरहन पाइँदैन। यस विषयमा आज हामी सरकारी अधिकारीसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। अनि त्यसै गरी यो अस्थायी रुट पर्मिट लिने ठाउँमा अर्को एउटा हाम्रो स्ट्रिङ अपरेसन हामीले गरेका छौँ। त्यहाँ पनि राजस्व खल्तीमा हाल्ने काम भएको छ, ठगी भएको छ, लुट मचाइएको छ, करोडौंको राजस्व छली गरिएको छ। विशेष गरेर यातायात व्यवस्था कार्यालयको यो अस्थायी इजाजत पत्र, यो रुट पर्मिट लिनका लागि भाडाका गाडीहरू, विशेष गरेर ट्याक्सीहरूको धेरै गुनासो आएको कारणले आज हामीले विशेष खोज गरेका छौँ यस विषयमा र अन्य विविध विषय आजको कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषय, ललितपुरको कुपन्डोलमा रहेको गल्फ इनोभेसन मेन पावरले 43 जना युवा युवतीलाई दुबई पठाउने नाममा ठगेको भनी पीडितहरू हाम्रो कार्यालयमा आएका छन्। फ्री भिजा फ्री टिकट कार्यान्वयन गर्नु त के हो, सर्वसाधारण मानिस जुन साधारण सरसफाई गर्न जाने काममा जाने सोझा युवा युवतीहरूसँग म्यान पावरले गरेका सम्झौता कार्यान्वयन समेत गरेका छैनन्। चर्को रकम लिएर दुबई पुर्याउने अनि सम्झौतामा भएको कुनै पनि सेवा लागू नगर्ने भएपछि धेरै नेपाली युवाहरू दुबईमा दुःख पाएर स्वदेश फर्केका छन्। अहिले आफूले तिरेको रकम र क्षतिपूर्ति माग्दा म्यानपावर कम्पनी दिन मानिरहेको छैन। यो रिपोर्ट हेर्नुहोस्।
देशमा रोजगारी नपाएपछि धेरै नेपाली रोजगारीको लागि विदेश जान बाध्य छन्। नेपालीहरूको त्यही बाध्यताको फाइदा लुट्छन् मेनपावर व्यवसायी र विदेशी कम्पनीहरू।
कुपन्डोलमा रहेको गल्फ इनोभेसन मेनपावरले 43 जना युवाहरूलाई ठगेको छ। दुबईमा काम दिलाइदिने भन्दै 1 लाख भन्दा बढी रकम उठाएको पीडितहरूको भनाइ छ। उनीहरूसँग हप्तामा 6 दिन 8 घण्टाका दरले काम गरे महिनामा 900 दुबई करेन्सी दिने भनी सम्झौता पनि गरेको छ। तर 2 महिनासम्म दुबईमा राखेर न भनेको काम मिल्यो न पैसा नै। कम्पनीले दुःख मात्र दिएपछि मनकारी नेपालीहरूको सहयोगमा उनीहरू नेपाल आए। राम्रोसँग बोल्न पनि डराउने उनीहरू आफ्नो पैसा कसरी उठाउने अनभिज्ञ छन्। नेपाल फर्केपछि आफू ठगिएको भन्दै धनकुटाकी पदममाया कुँवर, दुलखाकी उषा घिसिङ र दाङकी नन्दकुमारी खड्का हाम्रो कार्यालयसम्म आए। विदेश गएर केही कमाउला भनी ऋण लिएको पैसा कसरी तिर्ने चिन्तामा छन् उनीहरू।
हामीले 2 महिना काम नपाउँदा त एमबिसीलाई भनेन या मेन पावरलाई भन्दाखेरि तिमीहरू बसेको पैसा आउँछ, एजेन्टहरूलाई भन्दाखेरि तिमीहरूको बसेको पैसा आउँछ भन्ने, अनि कम्पनीले पनि ट्रेनिङ भन्दै राख्ने, तिमीहरू साइन नै गराउने, तिमीहरूको पैसा आउँछ ट्रेनिङ गर्ने भन्ने, पछि पैसै थिएन।
त्यसै ग्रुपमा गल्फ इनोभेसन मेनपावरले दुबई पुर्याई ठगेका 4 जना अरू बिहिबारे हाम्रो कार्यालयमा आए। नेपालगञ्जका विवेक मल्ल, सिमराका निर्बहादुर बज्यू, मोरङकी दिलमाया तामाङ र बुटवलकी पूजा पुन। दुबईमा काम दिलाइदिने भनेपछि मेन पावरलाई प्रति व्यक्ति करिब 1 लाख रुपियाँ दिएका रहेछन्। सयकडा 5को ब्याजदरले पैसा सापट लिई दुबई पुगेका उनीहरूसँग बस पार्क स्थित आफू बसेको होटलबाट हाम्रो कार्यालयसम्म आउने पैसा नभएपछि एकजनाले आफ्नो मोबाइल बेचेका रहेछन्।
केही अलिकता पैसा कमाउँ, अलिकति केही गरौँ भन्ने सोच। अब मलाई त झन् मलाई त बेसरी झुक्कायो। के अरे मलाई त अर्काको इन्टरभ्यूमा चाहिँ हालेर लिएर गएको मलाई त। अब यस्तो राम्रो स्यालेरी छ, यस्तो छ, उस्तो छ भन्यो, तर चाहिँ वहाँ गएपछि त्यत्रो 12-12 घन्टा ड्युटी भनेको एयरपोर्टमा लगेर चाहिँ हस्पिटलमा हाल्यो। अब हस्पिटलमा कसैले रिस्क लिने कुरा भएन, अलिकति केही भएन अब हामीलाई चाहिँ जिन्दगी लाइफै बिग्रियो गयो भनौँ। अब त्यसलाई त्यत्रो अब ब्याजमा लिएर हिँडेको पैसा अहिले चाहिँ आएर चाहिँ धेरै दुःख दियो हामीलाई त वहाँ बस्दाखेरि पनि।
हजुर, मैले 5 रुपियाँ ब्याजले लगेको।
कति?
5 रुपियाँ ब्याजले, सयकडा 5ले।
अब के गर्नुहुन्छ त?
अब हामीलाई न्याय दिलाइदिनु पर्यो। अब हामीले जति पनि लगानी लगाएको छौँ त्यो फिर्ता गरिदिनु पर्यो। अनि गएर हामीलाई बसाएको त्यो स्यालेरी दिनु पर्यो।
2.5 महिना बस्दाखेरि 200 मात्रै दियो। पछि हामीले आफै म्यानेज गऱ्यो भन, भोक भोकै यताउता गरेर बस्यो। अनि हामीलाई ड्युटी दिँदाखेरि पनि अब हाम्रो भनाइअनुसार 8 घन्टा ड्युटी, 900 स्यालेरी, खानापिना सब त्यहीँ थियो। 1 घन्टा ड्युटी गरेर 800 हाल्यो। अनि 8 घन्टा ड्युटी भन्दाखेरि 12 घन्टा गराएर स्यालेरी त्यति हाल्दाखेरि 2 महिनासम्म गऱ्यौँ भन्दा भनेको स्यालेरी पनि दिएन।
गल्फ इनोभेसन मेनपावरका सञ्चालक जयराम अधिकारी पीडितहरूलाई एक्लै एक्लै बोलाउँदै 10-20 हजार रुपियाँ दिएर घर फर्काउँदैछन्। तर पीडितहरूले चर्को ब्याजमा पैसा सापटी लिएका छन्। घर गएर के भन्ने भन्दै उनीहरू काठमाडौँमा कतै बसिरहेका छन्। आफूले तिरेको रकम र दुबईमा बस्दाको तलब कम्पनीले दिनुपर्ने उनीहरूको माग छ।
आदरणीय दर्शक महानुभावहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको अनुहारमा एउटा निश्चलता देखिन्छ, यस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँसु, रगत र पसिना खाएर कसरी सुखले हाँस्न र कसरी सुखले बाँच्न पाइन्छ? पाइँदैन। यति धेरै पीडा कसैलाई दिनु ठिक छ, तपाईँहरूलाई म्यानपावर व्यवसाय सञ्चालन गर्नु छ अथवा कुनै पनि व्यवसाय सञ्चालन गर्ने मानिस अत्यन्त राम्रो व्यवसाय सञ्चालन गर्नु जति असल कुरा केही पनि होइन। व्यापार व्यवसाय गर्नुपर्छ, तर अरूलाई रुवाएर, अरूलाई गलत ठाउँमा पारेर, झुक्क्याएर त्यसरी गरेको व्यवसायले तपाईँलाई कसरी सुख दिन सकिरहेको छ त्यो हामी बुझ्न सकिरहेका छैनौँ। हामीले यस विषयमा थप कुरा गर्नको लागि टेलिफोन सम्पर्कमा गल्फ इनोभेसन म्यानपावरका सञ्चालक जयराम अधिकारीजीलाई कुराकानी गर्नको लागि अनुरोध गरेका थियौँ। उहाँले हुन्छ पनि भन्नुभएको थियो, तर अहिले उहाँको फोन स्विच अफ भएको छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, टेलिफोन स्विच अफ गर्नुलाई तपाईँले उपाय ठान्नुभएको छ अथवा त्यसलाई नै त्यो नै एउटा विकल्प ठान्नुभएको छ भने त्यो तपाईँको लागि सबभन्दा ठुलो गलत चिज हुनेछ, त्यस गलत विचार हुनेछ। र यसै सामान्य रूपमा तपाईँको ब्याट्री सकिएर मोबाइल स्विच अफ भएको हो भन्ने त हाम्रो भन्नु केही छैन। जवाब त हामी लिन्छौँ नै लिन्छौँ। यी मानिसहरूको आँसु, यी मानिसहरूको पसिना र यिनको रगत कसैले लिन पाउँदैन। हामी तपाईँको कार्यालयमा आउनेछौँ। तर अहिलेलाई भने उहाँहरूलाई के हुन सक्छ, यस्ता पीडितहरूलाई के गर्न सकिन्छ र यसरी मानिसहरूलाई ठग्नेहरूमाथि कस्तो कारवाही गर्न सकिन्छ भन्ने प्रश्नको जवाफ लिनको निमित्त हामीसँग श्रम तथा रोजगार व्यवस्था विभागका प्रमुख विश्वराज पाण्डे हुनुहुन्छ टेलिफोन लाइनमा। पाण्डे सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते रविजी, नमस्ते।
हजुर पाण्डे सर, यसरी मानिसहरूलाई ठगेर जाने मानिसहरू कसरी उम्किन पाउँछन् अथवा पाउँदैनन् र तपाईँ विशेष गरेर श्रम तथा रोजगार व्यवस्था विभागमा हुनुभएका नाताले यी पीडितहरूलाई के आश्वासन दिन चाहनुहुन्छ? कारवाही र आश्वासन दुवैको जानकारी दिनुहोस् न।
रवि, मैले यस अगाडि पटक पटक जुन जुन कमेन्ट पुरा गरेको छु,
हजुर
तपाईँलाई एउटा कुरा म स्पष्टै भन्छु, म पीडितको पक्षमा छु।
हजुर
पीडितलाई न्याय पाउने विषयमा मेरो कुनै कम्प्रोमाइजै छैन।
हजुर
मैले भने जसले अन्याय गरे त्यसले हदैसम्मको सजाय पाउँछ, म रगतै सजाय दिन्छु।
हजुर
मैले गफ गरेको छु, मैले गफै गरेको छैन यहाँ।
हजुर हजुर
मैले योभन्दा अगाडि गरेर कम्युनिटीले पुरा गरेको छु।
हजुर
अब पनि म तपाईँलाई एउटा निश्चित रूपमा के भन्छु नि, म्यान पावर कम्पनी जो आज भनौँ न, अब हेर्दाखेरि अब विदेश पठाउने रूपमा छन् यिनीहरूलाई चाहिँ के भनेदेखि मैले के अहिले आज मैले एउटा कमिटमेन्टै गरेँ रविजी, के भनेदेखि यी उम्किँदैनन्, यिनीहरू उम्किँदैनन्।
हजुर हजुर हजुर
यी मान्छेले म कहाँ आएर उजुरी गर्न साथ खोइ मलाई अहिलेसम्म यति याद भएन, याद छैन जस्तो लागेको छ।
हजुर हजुर यो पर्टिकुलर केसका हजुर पीडितहरूलाई हजुर
यो होइन, यो यिनीहरूको कुरा जायज छ भने यो उम्किँदैन।
सर, यो पर्टिकुलर केसका पीडितहरूलाई भोलि तपाईँको कार्यालयमा हामी पठाइदिन सक्छौँ होला, हाम्रो रेफरेन्स लिएर आउनेछन्, मलाई विश्वास छ यहाँले साथ दिनुहुनेछ।
म्यान पावर कम्पनी ए रविजी होइन, कसैको रिप्रेजेन्ट चाहिएन। पहिला कुरा त के भनेदेखि पीडित आएपछि म पीडितकै पक्षमा छु।
हजुर हजुर
र चाहिँ के भनेदेखि तपाईँ हेर्नुहोस्, म 3 दिनमै एउटा एक्सनै गरिदिन्छु।
thank you so much sir. तपाईँको यो प्रतिबद्धतालाई हामीले भुलेका छैनौँ। हाम्रा धेरै दर्शकहरूले यो कार्यक्रम हेरेर तपाईँको यो प्रतिबद्धतालाई व्यवहारमा उतारेको हेर्न प्रतीक्षारत रहनु भएको छ। हामी पनि रहेका छौँ। धेरै पटक धेरै विषयमा हामीले विश्वराज सरसँग कुराकानी गरेका छौँ र तपाईँका प्रतिबद्धताहरू पुरा भएको हेर्न हामी एकदमै आतुर छौँ। यति धेरै मानिसहरू पीडित हुनु, यति धेरै मानिसहरूका एउटा इनोसेन्ट फेसेस भनिन्छ नि, त्यस्तो एउटा अनुहारमा यति धेरै पीडा हुनु साँच्चै नै राम्रो होइन। यो सेक्टरलाई चेन्ज गर्नुपर्ने भएको छ। एउटा होइन, दुईटा होइन, सयौँ सयौँ हजारौँ हजारौँ मानिसहरू ठगिने, हजारौँ म्यान पावर व्यवसायीहरूबाट ठगिएका मानिसहरू आउनु this is not normal. यसलाई सामान्य रूपमा लिएर कुनै मन्त्रालय विभाग बसिरहेको छ भने त्यो ठुलो भुल हुनेछ। यतिखेर स्काइपमा आशिष भण्डारीजी आउनुभएको छ, उहाँसँग कुराकानी गरिहालौँ। आशिषजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर सर नमस्ते।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोस् आशिषजी।
हजुर सर, मेरो वास्तविक नाम एम बहादुर भण्डारी हो।
ए हजुर
म अहिले आबुधाबी पुलिस अन्तर्गत आबुधाबीमा कार्यरत छु विगत 7 वर्षदेखि।
हजुर भण्डारीजी,
र मसँग एउटा मकवानपुर पदमपोखरी 13 राजकुमार थिङ भन्ने साथी विगत 2 वर्ष अगाडि चाहिँ सम्पर्कमा आउनुभयो र उहाँसँग सम्पर्क भएपछि हामी अब साथी भयो र हाम्रो चाहिँ नि आबुधाबी स्थित चाहिँ नि नेपाली रेस्टुरेन्ट सञ्चालन गर्ने भन्ने विषयमा सहमति भयो।
हजुर हजुर हजुर
त्यही सहमति अनुसार हामीले अब आफ्नो आफ्नो पैसा चाहिँ नि जम्मा गरेको थियौँ।
हजुर
लास्टमा उहाँले के गर्नुभयो भने जब पैसा जम्मा भएको थियो उहाँ चाहिँ घर जानुभयो।
नेपाल आउनुभयो।
उहाँको हातमा पैसा थियो, उहाँ मकवानपुर जानुभयो।
हजुर हजुर
अनि उहाँ पुगेपछि चाहिँ नि कति 12 कट्ठा जग्गा कि कति किन्नु भएछ उहाँले 55 लाखमा।
एउटा कुरा एकैछिन भण्डारीजी रोकौँ म। तपाईँको विषय हाम्रो मास्टर कन्ट्रोल रुमबाट के जानकारी आएको छ मलाई अहिले भने तपाईँको प्रमाणहरू पनि हामीले प्राप्त गरिसकेका छौँ र ती मानिस पनि सम्पर्कमा आइसकेको जानकारी मलाई आएको छ।
हजुर
तपाईँले पठाउनु भएको थियो नि हामीलाई इमेल।
हजुर हजुर
हजुर, यो जानकारी प्राप्त भएको छ, त्यस कारणले हामी यसमा थप कारवाही गर्नेछौँ। किन यो कुरा बुझिसकिएको हुनाले समयलाई अलिकति जोगाउने प्रयत्न गरेँ मैले। म यहाँलाई यहीँनिर रोक्छु, धन्यवाद दिन चाहन्छु र अवश्य पनि तपाईँको यो केसमा, तपाईँको यो विषयमा हाम्रा टिभी जर्नलिस्टहरू लागि परेका छन्।
हजुर
हामी तपाईँलाई विश्वस्त हुन अनुरोध गर्छौँ।
हजुर हजुर धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँले त्यहाँदेखि सम्झेर हामीलाई आफ्नो पीडाको सहयात्री साथी सम्झिनुभयो। अर्को एउटा टेलिफोन लाइनमा कोही आइसक्नु भएको छ। यसपछि एउटा विशेष हाम्रो स्ट्रिङ अपरेसन देखाउनु छ दर्शकहरूलाई, घुस लिने मानिसलाई देखाउनु छ। त्यसभन्दा अगाडि टेलिफोन लाइनमा कोही आउनुभएको छ, स्वागत गरौँ। आउँदै हुनुहुन्छ टेलिफोन लाइनमा बिकबहादुर महरा, महराजी,
हेलो हजुर, म भोजबहादुर महरा, सुदूरपश्चिम देवपुरदेखि सर।
भोजबहादुर महराजी। हजुर हजुर, यहाँको आफ्नो सिधा कुरा राख्न सक्नुहुन्छ महराजी।
म यो के भन्न चाहन्छु सर, निर्वाचन कार्यालय अथवा यो नेपाल सरकारलाई यो अपाङ्ग व्यक्तिलाई किन समायोजन गरिएको छैन, किन प्रवेश हुन दिएको छैन उम्मेदवारमा? दलित अनि महिला अन्य वर्गलाई मात्रै दिएको छ, हामी जस्ता अपाङ्गलाई किन उम्मेदवार हुने मौका अवसर गुमाएको छ? यो नेताहरू चाहिँ देशलाई षड्यन्त्र गर्न खोजेका हुन्, आफ्नो सम्पत्ति मात्र बनाउन खोजेका हुन् कि हामी गरिब जनताको लागि लडेका छैनन्। र आफ्नो संसदको सामन्ती यस्ता चोरहरूले त्यो देश भङ्ग गर्न खोजेका छन् सर।
हजुर, हामीले पनि विभिन्न कार्यक्रममा विभिन्न तरिकाले यसै कार्यक्रममा पनि हामी हाम्रा आक्रोशहरू, हाम्रा असन्तुष्टिहरू राख्दै आएका छौँ। विशेष गरेर राजनीतिज्ञहरूसँग आफूले गरेका कामहरू ती राम्रा हुन् नराम्रा हुन् तिनलाई ठ्याक्कै चाट्ट मिलाउन सक्ने तर्क गर्ने विशेष क्षमता हुँदो रहेछ। त्यो विशेष क्षमताले गर्दाखेरि कहिलेकाहीँ हाम्रा कडा कडा प्रश्नहरू पनि फितला भइदिँदा रहेछन्। तर यस्तो सधैँ कहाँ होला र? अहिले हामी राजनीतिक मुद्दाहरूमा त्यति धेरै ध्यान दिइरहेका छैनौँ, भविष्यमा पक्कै पनि गर्नेछौँ। आफ्नो जिज्ञासाका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको अर्को विशेष प्रस्तुति, हामीले फेरि एकपटक श्रम कार्यालयका कर्मचारीहरूलाई घुस लिँदै गरेको रङ्गे हात समातेका छौँ। श्रम स्वीकृति लिन ताहाचल स्थित श्रम कार्यालय जाँदा कर्मचारीले घुस मागेपछि हामीले स्ट्रिङ अपरेसन गर्यौं अनि हाम्रो क्यामेरामा कैद भयो घुस लिँदै गरेको दृश्य। अटेरी हुनुको पनि हद नागेको छ श्रम कार्यालयको। ऋण काटेर विदेश जाने युवा युवतीको किन माया नलागेको होला? आफ्नै दाजुभाइ दिदीबहिनीको रगत पसिना चुसेर रमाउन सक्ने कस्तो मन भएका कर्मचारीहरू होलान्? अनि कानुन कति फितलो। एउटै यो कार्यक्रममा हामीले यो कार्यालयको नाङ्गो रूप पटक पटक देखाउँदा पनि लाज मान्ने कोही पनि देखिएको छैन। फेरि एकपटक हेरौँ यो रिपोर्ट।
वैदेशिक रोजगारीको लागि विदेश जाने नेपालीहरूलाई अनिवार्य रूपमा नेपाल सरकारको श्रम स्वीकृति लिनुपर्ने हुन्छ। तर श्रम कार्यालयमा आफ्नो काम सहजै गराउनका लागि कर्मचारीहरूलाई घुस दिनुपर्छ, जो हामीले यसअघिका कार्यक्रममा पटक पटक देखाइसकेका छौँ। श्रम स्वीकृति लिन कागजपत्र नपुगेर समस्यामा परेका सर्वसाधारणसँग श्रम कार्यालय ताहाचालका कर्मचारीले घुस मागेपछि हामीले त्यसको स्ट्रिङ अपरेसन गरेका छौँ। उनीहरू बागलुङका बलराम कणेल र राम खत्री। रोजगारीका लागि जापान जान लागेका उनीहरूको भिसा प्रक्रिया सबै सकिएपछि श्रम स्वीकृति लिन ताहाचाल स्थित श्रम कार्यालयमा पुगे। कार्यालयका कर्मचारीले श्रम गर्दा रोजगारीको लागि जान लागेको कम्पनीले आधिकारिक इमेलबाट सम्झौता पठाउनु पर्ने बताए। तर उनीहरू जान लागेको होटलको आधिकारिक इमेल नभएपछि श्रम बन्न नसक्ने भन्दै झुलाए। त्यसपछि उनीहरूले श्रम कार्यालयमा कार्यरत एकजना आफन्तसँग भेटे। उनले दुवै युवालाई श्रम कार्यालयका नायब सुब्बा मनिष राज शर्मालाई भेटाइदिए। शर्माले कम्पनीमा केही समस्या परे आफूहरू नै जिम्मेवार हुने भन्ने कागजात गराएर श्रम बनाउन सुझाव दिए र त्यसका लागि प्रति व्यक्ति 30,000 चाहिने भन्दै बार्गेनिङ सुरु गरे। अन्तिममा 10-10 हजार रुपियाँ दिने सहमति भयो र उनीहरूले श्रम बनाए। तर त्यो दिन उनीहरू पैसा भोलि दिने भन्दै निस्के।
जापानको कम्पनीबाट मेल आउनु पर्दो रहेछ। त्यो कम्पनीबाट मेल आयो। मेल आइसकेपछि उनीहरूले कम्पनीको आधिकारिक जस्तो .np जस्तै .jp भन्नेबाट मेल आउनु पर्यो भनेर भने तिनीहरूले। त्यस पछाडि त्यो नआएसम्म हुँदैन भनेपछि हाकिमसँग कहिले यता जानुहोस् कहिले उता जानुहोस् भनेर अल्मलाइदिए। 2-3 दिन त्यसरी नै गयो। त्यस पछाडि चाहिँ हामी एकजना सहयोगी भेटेर उहाँको थ्रुबाट हाकिमसम्म पुग्यौँ। हाकिमले चाहिँ बकाइदा 20,000बाट 30,000बाट बार्गेनिङ सुरु गर्नुभयो, लास्टमा 15,000सम्म झर्नुभयो। डकुमेन्ट सबै दियौँ। उहाँले एउटा पेपर निकाल्नुभयो जसमा लेखिएको थियो, यदि भोलिको दिनमा जापानमा कुनै समस्या परेको खण्डमा म जापानको यो कम्पनीबाट जानकार छु, म स्वयं जिम्मेवार हुनेछु भनेर लेखिएको थियो। त्यसमा ल्याप्चे लगाएर उनीहरूले मेलको कुनै आवश्यकता परेन, उहाँहरूले कम्प्युटरबाट प्रिन्ट गरेर निकाल्नुभयो अनि 20,000 दिने सम्झौतामा हामी चाहिँ बाहिर निक्ल्यौँ।
र त्यही हो प्रक्रिया, त्यस सेम प्रक्रिया गरिरहेको थियौँ हामी। फेरि उहाँले भन्नुभयो 8,000 8-8 हजार दिनु भन्नु, फेरि दियौँ।
उनीहरू त्यहाँबाट निस्केपछि उनीहरूसँग पुर्याइदिने सहयोगीले पटक पटक फोन गर्दै हाकिमले दबाब दिएको र छिटो पैसा ल्याउन लगाए।
कतिखेर हो आइपुग्ने?
आउँछु हजुर, आउँछु, नआत्तिनुहोस्, म आइहाल्छु।
मलाई यहाँ मार्न लागिसक्यो के आज?
कसले? हाकिमले?
हाकिमले।
अझ सोही कार्यालयमा कार्यरत रहेको बताउने एक महिलाले फोनमा पैसा नदिई गए विमानस्थलमा समस्या पर्ने भन्ने धम्काइन्।
काम गरेको हाकिमले हो, पैसा ल्याउनु त हाकिमले हो नि।
हो, हाकिमले हो। अब तपाईँको होइन, पहिले कि तपाईँले त्यसो भन्नु पर्थ्यो नि त, म हाकिमको जिम्मेवार गर्छु।
मैले उहाँसँग स्पष्ट हाकिमसँगै भने हो, मसँग 4-5 हजार भन्दा छैन, के गरौँ भनेपछि उहाँले मुख निचोरेर भित्र जानु होइन।
ल ठिकै छ, अब कति ल्याउनुहुन्छ त नि भने हो, उहाँले भन्न मान्नु। ठिक छ, थोरै कम गरेर ल्याइदिनुहोस् भनिरहेको छु त मैले, उहाँसँग कुरा गर्छु, रिक्वेस्ट गर्छु, ठिक छ मान्नुहुन्छ ठिकै छ, मान्नुहुन्न दिन्छु म।
होइन, तपाईँले अब त्यस्तो गर्न पनि मिल्दैन होइन। अब तपाईँको अझै तपाईँ एयरपोर्टबाट तपाईँ बाहिर एयरपोर्टबाट तपाईँ जाँदै हुनुहुन्छ, जान पनि मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा छ, त्यता पनि विचार गर्नुहोस् फेरि होइन।
होइन ठिक छ, जान नमिले नजाउँला, केही ठुलो कुरो भएन।
उनीहरूले बाचा गरे अनुसार नै बुधबार बलराम कणेल र राम खत्री सहित हाम्रो टिम श्रम कार्यालयमा पुग्यौँ। श्रम कार्यालयभित्र कम्पाउन्डमा सहयोगी र नायब सुब्बा मनिष राज शर्मा पैसा लिन कुरिरहेका थिए। त्यहाँ पुगेपछि नायब सुब्बा शर्माले 8-8 हजार लिएर पठाइदिनु भने यसरी, यो सुन्नुहोस्।
थोरै जति सक्नुहुन्छ त्यति कम गरिदिनु, म त्यति दिन्छु। 8,000।
र अर्को क्यामेराबाट कैद भएको यो आवाज फेरि सुन्नुहोस्।
थोरै जति सक्नुहुन्छ त्यति कम गरिदिनु, म त्यति दिन्छु।
यसपछि सहयोगीले उनीहरूलाई कार्यालयको शौचालयमा लगे र 8-8 हजार यसरी लिए।
दर्शक महानुभावहरू, यसरी खुलेआम मानिसहरूलाई लुटिँदैछ। हामीले पटक पटक भन्दै आएका छौँ, यस्ता अनियमितताहरू विशेष गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेश जान लाग्नुभएको छ त्यस्ता ठाउँमा यस्ता अनियमितताहरू तुरुन्तै रोकियोस् भन्नका लागि हामीले यो कार्यक्रमको धेरै समय खर्च गरेका छौँ, हाम्रो धेरै रिसोर्सेस यसमा खर्च गरेका छौँ। धेरै मानिसको टाउको दुखेको छ यो कार्यक्रमले गर्दाखेरि। र आजभोलि आज दर्शकहरूलाई एउटा कुरा बाँड्न चाहन्छु म। धेरै मानिसहरू आजभोलि यो कार्यक्रमको युनिट, विशेष गरेर कार्यक्रम सञ्चालकको रूपमा मेरो कमजोरीहरू खोज्न लागि पर्नु भएको छ। कसरी बदनाम गराउन सकिन्छ भनेर विभिन्न ठाउँमा प्रयासहरू थाल्नु भएको छ। गलत कुराहरू यसको कसरी खोज्ने र निकाल्ने भनेर मेरा कमजोरीहरूको पछि धेरै मानिसहरू लागेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। सप्रमाण कुनै दिन यो कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यो कार्यक्रम र यसको स्वरूप त यस्तै रहनेछ। बदल्नुपर्ने हामी होइन, तपाईँ हो। स्वभाव तपाईँले आफ्नो बदल्नुहोस्, देशका सोझा साझा मानिसहरूलाई लुट्न तपाईँ छोड्नुहोस्। हामी त बोलिरहन्छौँ, यो कार्यक्रम रहेसम्म बोलिरहन्छौँ। हाम्रो यो कार्यक्रममा जति पनि कार्यक्रममा हामीले प्रस्तुत गरेका कुराहरू छन् ती सर्वसाधारण मानिसका लागि प्रिय छन् कि छैनन् त्यो मात्र हामी हेर्छौँ। केही घुस खाने मानिसहरू, अनियमितता गर्ने मानिसहरू र जनताको ट्याक्सबाट आफ्नो तलब सुविधा लिएर आफ्नो घर चलाउने मानिसहरूको कुरा हामी सुन्न बाध्य छैनौँ। र यदि तपाईँले मेरो कमजोरीहरू खोजिरहनु भएको छ भने कृपया यति धेरै दुःख र धेरै पैसा र मान्छेहरू खर्च नगर्नुहोस्। धेरै मानिसहरूलाई धेरै पैसा खर्च गर्नु पर्दैन। म कहाँ सिधै आउन सक्नुहुनेछ। मेरा लाख कमजोरीहरू छन्, ती सबै कमजोरीहरू म तपाईँलाई बताइदिनेछु। तपाईँहरूले धेरै दुःख गरिरहनै पर्दैन। यो भन्न किन विवश भइयो भने हामीले पटक पटक विभिन्न क्षेत्रका अनियमितताहरू देखाइरहेका हुनेछौँ र अझै धेरै मानिसहरूको खुलासा हामीले यो कार्यक्रममा गर्नु छ। हाम्रा टिभी जर्नलिस्टहरू, हाम्रा हिडन क्यामेराहरू विभिन्न कार्यालयमा लुकेर बसिरहेका छन्। तपाईँसँग एउटै मात्र उपाय छ, जनतालाई नठग्ने, आफूले पाएको जिम्मेवारीलाई राम्रोसँग निर्वाह गर्ने। त्योभन्दा अर्को धेरै उपायहरू छैन तपाईँहरूसँग भन्ने जानकारी म सगौरव लाइभ टेलिभिजनबाट दिन चाहन्छु। र यसपछि अर्को त्यस्तै विषय रहेको छ। यति धेरै विषयहरू आउँछन् यो कार्यक्रममा कि यो भन्न आज विवश भएको छु। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अर्को त्यस्तै काण्ड देखाउँछौँ। यो विशेष गरेर यातायात व्यवस्था कार्यालयको अस्थायी पटकै इजाजत पत्र सम्बन्धी विशेष रिपोर्टिङ हाम्रो कार्यक्रममा रहेको छ। कतै नजानु होला, तपाईँ हेरिरहनु भएको छ न्युज 24 टेलिभिजनमा कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हाम्रो कार्यक्रममा सहभागी हुनको निमित्त तपाईँले हाम्रो मोबाइल एप्लिकेसन news24nepal.com.tv मा गएर हाम्रो लिङ्कमा रहेको हाम्रो पेजमा गएर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ भने हामीलाई प्रत्यक्ष रूपमा फोन गर्नको लागि 16 60 0 11 24 24 मा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। त्यो गर्दा तपाईँले फोन गर्दा तपाईँको पैसा लाग्दैन। यो टोल फ्री नम्बर हो। अनि सीधा कुरा जनतासँग 24 हाम्रो स्काइप एड्रेस हो। हामीलाई आउने कलहरू, स्काइप कलहरू हामी सेन्सर गर्दैनौँ। न्युज 24 टेलिभिजनमा यो कार्यक्रम प्रत्यक्ष रूपमा आउँछ। यसको मतलब तपाईँले सोधेको कुनै पनि प्रश्नमा हाम्रो कुनै पनि किसिमको रोकटोक हुँदैन, सिधा सोध्न सक्नुहुनेछ, सेन्सरसिप छैन यो कार्यक्रममा। अब टेलिफोन लाइनमा गङ्गा प्रसाद नेपालीजी आउनुभएको छ नयाँ बानेश्वरबाट, हामी उहाँलाई स्वागत गर्छौँ। गङ्गाजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार,
हजुर, आफ्नो सिधा कुरा राख्नुहोस् गङ्गाजी।
म सिधा कुरा गर्छु।
हजुर
महाअभियोग सम्बन्धी धेरै चर्चा गरिरहनु परेन।
हजुर
देशको न्याय प्रणाली नै ध्वस्त हुने गरी संवैधानिक प्रावधानको दुरुपयोग गरेर महाअभियोगको प्रस्ताव पेश गरियो।
हजुर
249 जना सांसदले। आज रामचन्द्र पौडेल जस्तो सिनियर लिडर्सले पनि मेरो दस्तखत दुरुपयोग हो भन्नु, हालाकि उहाँले कार्य समितिबाट अस्ति समर्थन गर्नुभएको थियो। यो दुरुपयोग गर्ने 249 जना सांसद र यो नेपाली काङ्ग्रेस र माओवादीका मुख्य मान्छेहरू, केन्द्रीय सदस्यसम्म मान्छेहरूलाई चाहिँ कारबाही गर्ने प्रावधान र हामीले पछि लागेर यिनीहरूलाई चाहिँ जिम्मेवारी, नागरिकप्रति जिम्मेवारी बनाउन सकिन्छ कि सकिँदैन, अथवा चाहिँ हामीले उहाँलाई नो भोट भनेर कार्यक्रम चलाउनु पर्ने हो कि एकचोटि सोधिदिने हो कि भनेर मैले आग्रह गरेँ। नमस्कार हजुर।
हस्, धन्यवाद। यो सोध्ने भन्दा पनि महसुस गर्ने कुराहरू धेरै छन्। हामी यसका पक्ष अथवा विपक्ष, यसको पक्ष अथवा उसको पक्ष अथवा विपक्षमा कुरा गर्न सक्दैनौँ, तर विधिको शासन न्याय हुनुपर्दछ, न्यायालयप्रति मानिसको विश्वास उच्च हुनुपर्दछ भन्ने कुरालाई समय हमेसा सरकारले अथवा सरकारवालाले हेक्का राख्नुपर्दछ। सजिलै न्यायालयहरूलाई विवादमा ल्याइनाले धेरै समस्याहरू हुन्छन् भन्ने कुराको ज्ञान त्यति धेरै राजनीतिक अनुभव बटुलेका नेताहरूमा छैन भनेर हामी भन्दैनौँ, तर जुन किसिमको वातावरण, राजनीतिक वातावरण देखिएको छ त्यसले अपरिपक्वता त पक्कै देखिएको कुरा सर्वत्र चर्चाको विषय भएको छ। गत कार्यक्रममा हामीले सांसद मिनबहादुर विश्वकर्मासँग कुराकानी गरेका थियौँ र उहाँले आउने दिनमा तपाईँले हेर्नुहुनेछ किन हामीले यस्तो प्रस्ताव दर्ता गरेका हौँ भन्ने कुराको जानकारी थाहा दिनुभएको छ हामीलाई। हामी कुरिरहेका छौँ, हेरिरहेका छौँ, यसबारेमा यहाँलाई पक्कै पनि जानकारी हामी दिनेछौँ। धेरै धेरै धन्यवाद। अब आजको अर्को विषय, हाम्रो देशमा आम नागरिकसँग सिधा सरोकार राख्ने सरकारी निकाय मध्येको एक यातायात व्यवस्था विभाग पनि हो। लाइसेन्स लिँदा, कर तिर्दा भ्रष्टाचार भएका धेरै समाचारहरू हामीले प्रसारण गर्यौं। यातायात क्षेत्रको आज एउटा अर्को नयाँ विषय यहाँहरू समक्ष प्रस्तुत छ। सार्वजनिक सवारी साधनहरू काठमाडौँबाट बाहिरी जिल्लाहरूमा जाँदा यातायात व्यवस्था विभागले दिने अस्थायी इजाजत पत्र पटकेमा धेरै अनियमितता हुने गरेको छ। विशेष गरेर ट्याक्सी चालकहरूको गुनासो यसमा बढी छ। हुन त ट्याक्सी चालकहरूको विकराल समस्या हामी देखाउँदै आइरहेका छौँ, तर पनि सरकारी कर्मचारीको यस्तो होसियार रवैयाले ट्याक्सी चलाएर आफ्नो परिवार पाल्नुपर्ने सोझा साझा ट्याक्सी चालकहरू मारमा परेका छन् र विभिन्न भाडाका सवारी चालकहरूको पनि यही हालत छ। यी कर्मचारीले ट्याक्सी चालकलाई मात्र लुटेका छैनन्, तिरेको पैसा रसिदमा उल्लेख नगरेर राजस्व समेत छली गरेका छन्। हाम्रो यो विशेष रिपोर्ट।
सरकारले उठाउने राजस्वको ठूलो हिस्सा यातायात क्षेत्रबाट उठ्छ। सवारी साधन खरिद गर्दा होस् वा सवारी कर, फाइदा सरकारलाई नै हुन्छ। तर सरकारले त्यही कर उठाउन लापरवाही गरेपछि कर्मचारीहरूले त्यसको फाइदा उठाइरहेका छन्। यातायात व्यवस्था विभाग अन्तर्गत सञ्चालित रुट कायम गर्ने कार्यालयहरूका कर्मचारीले राजस्व सङ्कलनका नाममा भ्रष्टाचार गर्दै आएका छन्। सार्वजनिक सवारी साधन काठमाडौँ बाहिर जाँदा यातायात व्यवस्था विभागले उठाउने पटके सेवा अनियमितता गरेको भन्दै ट्याक्सी व्यवसायी हाम्रा दर्शक वेद प्रसाद घिमिरे हाम्रो कार्यालयमा आए।
आफ्नो रुटभन्दा बाहिर जानु पऱ्यो भने अस्थायी रुट पर्मिट पटके भन्ने हामी लिन्छौँ। लिँदाखेरि त्यहाँ राज्यले कति पैसा तोकेको छ त्यो हामीलाई थाहा छैन। हामीले जब त्यहाँ लिन्छौँ, पैसा तिर्छौँ, त्यो रसिदमा यति आम्दानी भनेर खुलाएको हुँदैन। नेपाल सरकारको जुन पनि निकायले हामीले पैसा तिरेपछि आम्दानी रसिदमा खुलाएको हुन्छ, त्यो खुलाउँदैन। अनि त्यो सम्बन्धित निकायले किन नहेरेको?
घिमिरेको गुनासो आएपछि पटके सेवा वा अस्थायी रुट पर्मिट दिने यातायात कार्यालयका दुईवटा कार्यालयमा हामी पुग्यौँ। घिमिरेको ट्याक्सीलाई फलो गर्दै इजाजत पत्र लिन ढुङ्गे अड्डामा रहेको यातायात कार्यालयमा पुग्यौँ। यहाँबाट विशेष गरी थानकोट भएर बाहिरिने सवारीलाई अस्थायी रुट पर्मिट दिइन्छ। यहाँ घिमिरेले गल्छीसम्मको रुट पर्मिट लिए र यहाँका कर्मचारीले 300 रुपियाँ मागे
कति पैसा सर?
र उनले घिमिरेलाई दिएको पटके इजाजत पत्रमा लिएको रकम पनि उल्लेख गरेका छैनन्। काठमाडौँबाट त्रिशुली गल्छीसम्मको दूरी 60 किलोमिटर मात्रै छ।
यातायात व्यवस्था नियमावलीमा उपत्यका बाहिर जाँदा प्रति किलोमिटर 1 रुपियाँ राजस्व लिनुपर्ने उल्लेख गरिएको छ, तर यी कर्मचारीले 290 रुपियाँ बढी लिए र इजाजतमा उल्लेख नगरी 1 रुपियाँ पनि राजस्वका रूपमा राखेनन्। र त्यही भेटिए अर्का एक ट्याक्सी चालक। उनले पोखराको लागि अस्थायी रुट लिन 1600 रुपियाँ तिरेका रहेछन्, तर उनको इजाजत पत्रमा पनि शुल्क लेखिएको थिएन।
मूल्य पर्छ तर अब लेख्दैन।
ढुङ्गी अड्डापछि हामी यातायात व्यवस्था कार्यालय भक्तपुर अन्तर्गत भक्तपुर सल्लाघारीमा रहेको सेवा कार्यालयमा पुग्यौँ। त्यहाँ पनि काभ्रे हुँदै चरीकोटसम्मका लागि 300 रुपियाँ लिइयो।
कति पैसा?
काठमाडौँदेखि चरीकोटसम्म जम्मा 135 किलोमिटर छ। नियमसङ्गत रूपमा चरीकोटसम्मको जम्मा 135 रुपियाँ मात्रै लाग्ने हो। उनले पनि पटके इजाजत पत्रमा अस्पष्ट हुने गरी 200 रुपियाँ उल्लेख गरे, तर 100 रुपियाँ राजस्व कोषमा देखाएनन्। हामीसँग यसरी रकम उल्लेखै नगरीका धेरै इजाजत पत्रहरू छन्। काठमाडौँबाट दैनिक हजारौंको संख्यामा सवारी साधन बाहिरिरहेका छन्। बाहिर जाँदा आवश्यक अस्थायी इजाजत पत्रमा खुलेआम भ्रष्टाचार भइरहेको छ। ट्याक्सी चालकहरूका अनुसार यो रकम यातायात व्यवस्था विभागका हाकिमहरूसम्म पुग्ने गर्दछ।
ब्रह्मलुट दर्शक महानुभावहरू, ब्रह्मलुट काठमाडौँमा मात्र होइन, देशभरि रहेका अन्य यातायात कार्यालयमा पनि यस्तै भइरहेको छ। हामीले यो कार्यक्रम तयार गर्दै गर्दा हाम्रा एकजना दर्शक रसिद सहित हाम्रो कार्यालय आए। झापाका हाम्रा दर्शक गणेश बस्नेत झापाको यातायात कार्यालयमा ट्रायल दिँदा कार्यालयले छाप बिनाको रसिद थमाइदिने बताउँछन्। प्रत्येक पटक लाइसेन्स लिँदा 500 रुपियाँ लिए पनि रसिदमा त्यो रकम उल्लेख नगरिने रहेछ। यो पनि हेर्नुहोस्।
यो चाहिँ हाम्रो बिर्तामोड यातायात कार्यालयको हो यो, हैन। यो चाहिँ बाइकको लागि चाहिँ दिएको, सबैजनाले ट्रायल दिएर पास गरे, फेल गरे, हैन। यसको भरपाई रसिद जो व्यक्तिहरू यहाँ मसँग उहाँ चाहिँ यातायातमा हुनुहुन्छ, उहाँ सरहरूले चाहिँ फेल भएको बापतहरू चाहिँ उहाँहरूले काटेर दिनुहुन्छ रसिद। रसिदमा चाहिँ यसको पैसा खुलाइँदैन, कति लेखिन्छ 500 रुपियाँ लिने गरिरहेछ। मसँग यस्तै रसिदहरू छन् जो रसिदमा तपाईँले उ गर्नुहुन्छ। नेत्रबहादुर बाबु उहाँको पनि 500 रुपियाँको रसिद 500 लेखिएको छैन। कृष्णबहादुर तामाङ उहाँको पनि रसिद यसरी खाली नै छ, 500 रुपियाँ पैसा लेखिँदैन। यसमा पनि तपाईँको महेन्द्र रिमाल यसको पनि लेखिँदैन पैसा। लक्ष्मण बहादुर उसको पनि बहरा उसको पनि छैन। र यो चन्द्रप्रसाद अधिकारी उहाँको पनि छैन। उहाँ चन्द्रप्रसाद अधिकारीको भोलिको ट्रायल छ 22 गते, 19 गते पैसा तिरेको यो रसिदको फोटोकपी मैले लिएर आएको छु। यसमा पैसा तिरेको 500 रुपियाँ छैन। यो पैसा सरकारसँग जान्छ कि जाँदैन, या उहाँको चाहिँ उहाँ जहाँ अफिसमा काम गर्नुहुन्छ उहाँहरूलाई लेख्नै नजानेर हो कि 500 रुपियाँ, यो पैसा कहाँ जान्छ सरहरूले बुझिदिनु पर्यो। यसको लागि म झापादेखि यहाँसम्म आएँ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डे। पाण्डे सर, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार रविजी।
सर, यति धेरै राजस्व छली गरेको पैसा लेखिएको छैन। यो पटके काठमाडौँको विशेष गरेर यो पटकेको हामीले देखायौँ स्ट्रिङ अपरेसन गरेर यत्रो राजस्व छली गरेको पैसा जान्छ कहाँ सर?
यातायात व्यवस्था कार्यालयहरूमा यस्ता अनियमितताहरू नियन्त्रण हुन् भन्ने हिसाबले हामी कम्प्युटरीकृत सेवा दिन प्रयासरत छौँ र अधिकांश कार्यालयहरूमा यो कम्प्युटरबाटै सेवा प्रवाह भएको छ र प्राप्त गरेको राजस्व अनलाइनबाटै कम्प्युटरमा इन्ट्री गर्ने व्यवस्था गरिएको छ।
हजुर
त्यो केही पटके इजाजत दिने कार्यालयहरूमा न्यून जनशक्ति भएको र पर्याप्त पूर्वाधार नभएको कारणले यो कम्प्युटरीकृत भेहिकल रेजिस्ट्रेसन सिस्टम लगायतको सेवाहरू विस्तार गर्न नसकेकोले यस्ता केही गुनासाहरू देखिएका छन् र यस्ता कमी कमजोरी र गुनासाहरूको अन्त्य गर्दै त्रुटिरहित सेवा दिन हामी प्रतिबद्ध छौँ र सुधार निरन्तर जारी छ।
हजुर हजुर।
अब पाण्डे सर, केही गुनासाहरू भन्नुभयो, यो भन्दाखेरि तपाईँ आफैलाई आश्चर्य लाग्नुपर्ने हो। एउटा होइन, दुईटा होइन, तिनवटा होइन, हामीलाई आएका यी यति धेरै पत्रहरू छन्। यातायात कार्यालयका लेखिएको छैन, कसैले 100 लेखेको छ त्यही रुटमा, कसैले लेखेको छैन, कति पैसा लेख्नेले अक्षर लेखेको छैन, करोडौँको पैसा गएको छ। अनि हामी भोलि पछि चाहिँ कम्प्युटराइज सिस्टम गरेपछि ट्र्याक गरौँला भनेर भन्नु भनेको त लज्जास्पद हो सर, यो त लज्जास्पद। राज्यको ढुकुटीको दोहन मान्छेको खल्तीमा गइरहेको छ प्रत्येक दिन, प्रत्येक सेकेन्ड, प्रत्येक घन्टा देशभरि लाज मर्दो अवस्था हो सर यो त।
अभिजी,
हजुर भन्नु सर।
तपाईँ पनि धन्यवादको पात्र हुनुहुन्छ। तपाईँले विषयलाई उठान गरिदिनु भएको छ पटक पटक र यहाँलाई पक्कै पनि जानकारीमा हुनुपर्छ। यातायात व्यवस्था विभागले आफू मातहतका कार्यहरूलाई प्रभावकारी बनाउन, अनियमितता नियन्त्रण गर्न र जनताको गुनासो आउन नदिन यही गतिमा काम गरिरहेको छ।
हजुर
यस्ता गतिविधिहरूलाई पनि यहाँहरूलाई उजागर गरिदिन म अनुरोध गर्छु र सुधार अझै पनि धेरै गर्नु बाँकी छ।
हजुर
हामी निरन्तर सुधारमा छौँ।
सर, म एउटा कुरा भन्छु, तपाईँसँग यो 2-3 पटकभन्दा बढी हामीले यो विषयमा कुराकानी गरेका थियौँ, गरिरहेका छौँ। तपाईँ यति मिठो बोल्नुहुन्छ, यति राम्रोसँग कुरालाई एप्रिसिएट गर्नुहुन्छ, हामीलाई धन्यवाद पनि दिनुहुन्छ। तपाईँको भन्ने शैली, बताउने तरिका, कुरा गर्ने जुन विषयवस्तुमा आउने यति मिठो छ, यति मतलब तालिम प्राप्त तपाईँ हुनुहुन्छ अथवा अनुभवी पनि हुनुहुन्छ। तपाईँको यो अनुभव यो भन्नुभन्दा गर्नुमा बढी गए कति मजा आउँथ्यो होला। झापादेखि मान्छेहरू आइरहेका छन् सर, यस्तो पनि हुन्छ। हामीलाई धन्यवाद चाहिएन, सुशासन चाहियो। यत्रो पैसा खोइ, जनताले तिरेको यत्रो पैसा खोइ, यी मान्छे हामीले क्यामेरामा देखाएको मान्छेलाई भोलि कारवाही गरेर देखाउन सक्नुहुन्छ, भोलि निकालिदिन सक्नुहुन्छ, अथवा त्यो के त्यस्तो कम्प्युटर सिस्टम जडान गर्नको लागि त्यत्रो समय के लाग्छ र मानिसहरूलाई बोलाएर तदारुकता देखाउन सक्नुहुन्छ सर?
अवश्य सकिन्छ, अवश्य सकिन्छ रविजी, अवश्य सकिन्छ र यस्ता गुनासाहरू आगामी दिनमा न्यूनीकरण भएर जानेछन्।
हजुर हजुर
सुधार रातारात सम्भव छैन, क्रमशः गरिरहेका छौँ हामी।
हजुर
नेपालगञ्जमा होस्, इटहरीमा होस् या अन्यत्र निकायमा होस्, यातायात व्यवस्था विभागले अनियमित काम गर्ने र गलत क्रियाकलापमा संलग्न कर्मचारीहरूलाई निलम्बन गर्ने, राजस्व अनियमितता गर्नेहरूलाई माथिल्लो निकायमा छानबिनका लागि पठाउने र सुधारका लागि सचेत बनाउने र निरन्तर खबरदारी गर्ने काम गरिरहेको छ।
हजुर हजुर
र हो, समस्याहरू थिए, समस्याहरू सुधार हुने क्रममा छन् र हामी निरन्तर लागि परेका छौँ र यस निरन्तरताको प्रयासले सुधार अवश्य देखाउँछ।
हस् हजुर हस्, धन्यवाद। तपाईँ हामीले ट्याक्स तिरेको पैसा हो, हाम्रो रगत पसिना बगेको छ, यसरी मान्छेले खल्तीमा हाल्नुहुन्न, राज्यको पैसा राज्यले पाउनु पर्दछ। अनुगमन गर्नुहोस्, हेर्नुहोस्। हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ समयका लागि र आशा पनि गर्दछौँ कि तपाईँहरूले पक्कै पनि तदारुकता देखाउनुहुनेछ। अब आजको अर्को विषय, जानकारी मलाई आएको छ, आजको अर्को विषय राख्ने समय हामीसँग बाँकी छैन, अन्य विविध विषयहरू बाँकी नै रहेका थिए, कुराकानी धेरै हुन्थे। दर्शक महानुभावहरू, हामी अनियमितताका विरुद्ध बोलि नै रहेका छौँ, मैले अगाडि पनि जानकारी गराएका छौँ। हामीलाई हाम्रो आवाजलाई दबाउनको निमित्त विभिन्न प्रयासहरू भइरहेको छ, विभिन्न कोणबाट, यताबाट मिलाएर हुन्छ कि उताबाट मिलाएर कि। हामी यही भन्न चाहन्छौँ, नगर्नुहोस्। यो समाज राम्रो हुन सकेमा, यो समाज शुद्ध हुन सकेमा त्यसको रसस्वादन तपाईँ हामी सबैले मिलेर नै गर्ने हो। यो समाज, यो देश विकसित भएको हेर्न चाहने त्यो तृष्णा भएका आँखाहरू छन्, मनहरू छन्, तर त्यसका लागि दुई चार पाइला नचाल्ने, अझ गलत क्रियाकलाप गर्ने मानिसहरूले कसै यस्ता हामी कहाँ जस्ता उजागर गर्ने, विकृतिलाई उजागर गर्ने मानिसहरू विरुद्ध लागि परे भने तपाईँहरू तिनको साथ दिनुहुन्छ? सबैका लागि लज्जाको विषय हुन सक्दछ। हामी त अडिग छौँ, अटल छौँ हाम्रो कार्यक्रममा, आफ्नो प्रतिबद्धतामा, आफ्ना दर्शकहरूसँग गरेको प्रतिबद्धतामा। तपाईँहरू पनि अटल र अडिग रहनुभयो र साथ दिनुभयो भने हामी सफलतातर्फ उन्मुख हुन्छौँ र हाम्रो समाजलाई विकसित गर्नमा हामी हातेमालो गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।